भक्तपुरको सूर्यविनायक नगरपालिकाको बालकोट र सिरुटा अनि ललितपुरको इमाडोलको सङ्गमस्थलमा यसरी बाढी आएको छ। सडकभन्दा माथि पनि पानी यसरी बगिराखेको छ। मानिसहरूको घरमा पनि पानी पसेको छ। मानिसहरू इन्तु न छिन्तुको स्थितिमा यसरी माथिल्लो तल्लामा बसेर हेरिरहेका छन्। के भन्दैन त, के भयो तपाईँको पसलमा?
स्क्रिन टच त घरमै लगाएको थिएँ। मेरो पसलमा चाहिँ अब त्यो ल्यापटप र स्क्रिन टच मोबाइलहरू चाहिँ बिग्रियो। अरू अनि ल्यापटप अनि स्क्रिन टच चाहिँ घरमा लगाएको थिएँ, बटनवाला चाहिँ बिग्रियो।
पानी कति छ?
पानी कम्मरसम्म छ।
तपाईँको पहिलो तल्लामा पसल हो?
हजुर।
त्यही भन्दैन त, मेरो पहिलो तल्लामा पसल थियो भनेर।
मेरो पहिलो तलामा पसल छ।
अनि के भयो पहिलो तल्लाको पसलमा?
पहिलो तलामा मेरो पसलमा भित्र पानी पसेर ल्यापटप अनि बार फोनहरू, स्क्रिन टचमा चाहिँ घरमै लाने गरेको थियो, त्यो चाहिँ भिजेन।
यो इमाडोल एरिया, यताको सबै बाटोहरू ब्लक छ। यताको मान्छेहरू ग्वार्को जाने सम्भावनै छैन। पुलिसले जान दिएको छैन। उहाँ पर